सबैलाई नमस्कार, म सन्दीप छेत्री, चुङथुङ मेरीबुङ तामसाङ समष्टि सभासद। हामीले आज चुङथुङ मेरीबुङ तामसाङ समष्टिको चुङथुङ चियाबारीमा भइरहेको विभिन्न बिकासमूलक कार्यहरूको निरक्षण गऱ्यौँ। अनि आज हामीसँग हुनुहुन्थ्यो बिजनबारी इन्जिनियरिङ डिभिजनका कार्यकारी अभियन्ता आदरणीय अङ्कुराज गुरुङज्यू, सह कार्यकारी अभियन्ता चन्दन देवानज्यू, विवेचनाज्यू र आज हामीले यहाँनिर 84 86को यो 84 चुङथुङको 86 विभागको 84देखि लिएर चन्द्रपाल धुरासम्म जाने बाटो, त्यहाँदेखि यो तामाङ गाउँ, दिलबिरको तामाङ गाउँसम्म जाने बाटो, बाह्र गोलाइमा रहेको सार्वजनिक भवन, बाह्र गोलाइमा बनिँदै गरेको लाइब्रेरी हल पुस्तकालय, अनि त्यस पश्चात चुङथुङ मध्यखण्डमा रहेको स्वास्थ्य केन्द्र जो चाहिँ रिपेयर भइराखेको छ, यी सबै कामहरूको हामीले निरीक्षण गऱ्यौँ। अनि चाँडै नै यही महिना, लगभग यही महिनाभित्रमा नै यो कामहरू सबै नै कम्प्लिट हुन्छ अनि कम्प्लिट भएर चाहिँ जनताको सुविधाको निम्ति आउँछ। अनि समष्टिमा विभिन्न परियोजनाहरू भइराखेको छ चुङथुङ मेरीबुङ तामसाङ समष्टिमा। अनि हामीले जीटीएका प्रमुख कार्यपाल आदरणीय अनिता छौँ र अझै अब हाम्रो समष्टिमा यो तामसाङमा मेम फाटकदेखि लिएर गुदामधुरासम्मको बाटो पनि चाँडै नै उहाँले गरिदिन्छु भनेर हामीलाई आफ्नो प्रतिबद्धता, आफ्नो वचन दिनुभएको छ। त्यो बाटो पनि हामी चाँडै नै सुरु गर्छौँ। यस्ता धेरै परियोजनाहरू छ अझै हामीले समष्टिमा गर्नुपर्ने हो। अनि म चुङथुङ मेरीबुङ तामसाङ समष्टिका सम्पूर्ण वासीहरूलाई यही आह्वान गर्न चाहन्छु, हजुरहरूले हामीलाई काम गर्नको निम्ति काम गरोस् भनेर नै हामीलाई भोट दिनुभयो। चुनावमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई विजय तुल्याउनु भयो। अनि जसरी हामीले चुनाव अघि हजुरहरूको घर घर आउँदै भोट मागेका थियौँ अनि भोट माग्दाखेरि जे जे बाचा गरेका थियौँ त्यो बाचा हामी यो 5 वर्षभित्रमा अवश्य नै पुरा गर्छौँ। अनि एक दुईवटा हामीले गरेको बाचाहरू अहिले पुरा पनि भइसकेको छ। त्यो समयमा हामी हजुरहरूलाई बताउँदै पनि जानेछौँ र यो समष्टिमा धेरै परियोजनाहरूको अझै भविष्यको दिनहरूमा जीटीए चिफ माननीय अनित थापाज्यू को माध्यमद्वारा धेरैभन्दा धेरै कामहरू समष्टिमा हुनेछ। र म समष्टिका सम्पूर्णवासीहरूलाई यही आह्वान गर्न चाहन्छु, हजुरहरूले जुन चाहिँ बहुमूल्य मतदान दिनुभएको छ त्यो बहुमूल्य मतदान अवश्य नै भागो प्रमुखले त्यो बहुमूल्य मतदानको कदर गर्दै हजुरहरूको जुन चाहिँ डिमान्ड थियो त्यो डिमान्डहरू सम्पूर्ण नै फुलफिल गर्ने हामी प्रतिबद्धता जाहेर गर्छौँ। धन्यवाद।